सभाका सभाध्यक्षज्यू, यस सभामा उपस्थित हुनुभएका वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, सभाका अन्य सदस्यज्यूहरू, पत्रकार साथीहरू, कर्मचारी साथीहरू, सम्पूर्णमा म नमस्कार अभिवादन गर्न चाहन्छु। सम्पादित वार्षिक प्रतिवेदन म यहाँ प्रस्तुत गर्न चाहन्छु। कार्यकारी सारांशमा म यहाँ हाम्रो सभा समक्ष म यो प्रस्तुत गर्न चाहन्छु। यस धरान उपमहानगरपालिकाको न्यायिक समिति धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको समय, पैसा र ज्ञानको कमीले गर्दा न्याय खोज्नमा कठिनाइ नहोस् भन्ने उद्देश्यका साथ सामान्य प्रकृतिका विवाद र समस्याहरूमा समेत अदालत जानुपर्ने समय र लाग्ने खर्चको बचत गरेको महसुस गराउँदै स्थानीय तहको न्याय निरूपण गर्ने एक महत्त्वपूर्ण र अभिन्न अङ्गको रूपमा रहेको छ। यसले धरानवासी आम नागरिकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा स्थानीय सरकार धरान उपमहानगरपालिकाप्रति विश्वास गर्ने वातावरण तयार पारेको छ। नगरवासीको कानुन प्रदत्त अधिकारको प्रचलनमा अवरोध भएमा न्यायिक समितिले नागरिकलाई त्यस्तो अधिकार स्थापित गरी छिटो छरितो रूपमा स्थानीय स्तरमा नै पहुँच स्थापित गरेको छ। धरान उपमहानगरपालिका न्यायिक समितिले आर्थिक वर्ष 2081-82 भरिमा गरेका कार्यहरू, समस्याहरू, राय सुझावहरू समेत समिति स्थानीय सरकार सञ्चालन 2074 को दफा 53(2) नम बमोजिम प्रतिवेदन तयार गरी यस गरिमामय नगरसभामा पेश गर्दछु।